पुरै घाम लागेर गर्मी हुन थाल्यो अब त है। जाडो महिना पुरै सकेर गर्मी महिना सुरु भइसक्यो। म चाहिँ थेजन स्टेसनबाट बाहिर आउट हुँदैछु। यहाँ बाटो क्रस गर्ने ठाउँमा आइपुगेको छु। पुरा यो चाहिँ थेजन सहर रहेछ। बिन्दासको समय भइरहेछ अहिलेको बेलामा चाहिँ एकदम जाडो पनि छैन, गर्मी पनि छैन, एकदम राइट टाइम भएको जस्तो। त्यतिखेर चाहिँ यस्तो बेलामा चाहिँ घुम्न मजा आउँछ। ल फाइनली म अक्वारियममा आइसकेको छु। टिकट काट्नु पर्दो रहेछ। हेलो साथी मित्रहरू, हाई एन्ड नमस्ते, welcome to my new vlog. म चाहिँ आज चट्ट है काम नभएपछि कोठामा किन बस्नु भनेर चट्ट घुम्न निस्केको। म चाहिँ कहाँ भन्दाखेरि थेजन एरियामा बस्छु, तर थेजन बसेर पनि अहिलेसम्म म चाहिँ थेजन यक थेजन स्टेसनसम्म पनि म ट्रेनमा गएको छैन है। ढिलो ढिलो टिकट पनि काटेको छु चट्ट है। यस्तो हुन्छ ट्रेन टिकट। ट्रेन टिकट काट्ने 2:37 मा आउँछ ट्रेन, 3:10 मा थेजन पुग्छु। अनि चट्ट निस्किने थेजन स्टेसनमा। त्यहाँदेखि सहल पहल हानिदिउँ न, कस्तो हुन्छ है आज। अब नर्मल हो। यो चाहिँ जोछिवन स्टेसन, मैले काम गर्ने कम्पनीभन्दा नजिकको स्टेसन नै यही हो। अहिले त ठुलो ठुलो भइसक्यो, पहिला त सानै जस्तो लाग्थ्यो, अहिले त ठुलै छ। अनि म चाहिँ आज यो लाइनमा छु, माथि एरो हेर्ने हो। अब ट्रेन आउनु लाग्यो, झिलिमिली भएर राम्रो नै देखिएन। अनि त्योबाट माथिल्लो लाइनमा जान्छ, त्यो चाहिँ अर्को ठाउँतिर जान्छ। योबाट चाहिँ तल बुसानतिर जान्छ, त्यो पारीबाट चाहिँ तपाईँको माथि सौलतिर जान्छ है। त्यहाँबाट चाहिँ म चाहिँ यहाँ चढ्ने जाउँ, यहाँ तल जाने भने चाहिँ यहाँबाट आउनु पऱ्यो, माथि जाने पऱ्यो भने चाहिँ त्यो पारी जानुपर्ने हुन्छ। ल मेरो फाइनल ट्रेन आइसकेको छ, अब लगभग आउँदैछ है। यस्तो आउँछ यो चाहिँ एकदम अलिकति लङ दूरीको ट्रेन हो, तर अलिक बिस्तारै दौडिने है यो चाहिँ। अब मैले पनि चढ्नु पर्ने हुन्छ यही ट्रेनमा। म फाइनली थेजन स्टेसनमा आइपुगेँ। हेर्नु न, म कताबाट निस्किने हो, यहाँ त आइयो है। पुरै घाम लागेर गर्मी हुन थाल्यो अब त है। जाडो महिना पुरै सकेर गर्मी महिना सुरु भइसक्यो। म चाहिँ थेजन स्टेसनबाट बाहिर आउट हुँदैछु। पुरै थेजन स्टेसन चाहिँ यो है ठुलै रहेछ। म आज पहिलोचोटि आएर होला, मलाई त्यति अब सबै लोकेसनहरू चाहिँ थाहा छैन, तर सबै लोकेसनहरू कता कता छ म म्याप हेरेर पनि ठाउँमा चाहिँ पुगिहाल्छु, त्यस्तो गाह्रो चाहिँ हुन्न। कस्तो रमाइलो ठाउँ रहेछ यो, ट्रेन गुड्ने रहेछ, मसिनो पानी छर्दै हिँड्ने यो चाहिँ रहेछ। जस अब ट्याक्सी चढेर जाउँ कि हिँडेर जाँदा पनि हुने चाहिँ ठाउँ रहेछ। अब त्यहाँसम्म जान चाहिँ कसरी जाने त्यो चाहिँ ठ्याक्कै एक्ज्याक्टली थाहा छैन। अब गर्मी गर्मी पनि रहेछ। पुरै लोकल बजार गाडीमा पो छिरेँ त म त। अनि यो लोकल बजार गाडी हुँदै चाहिँ त्यो थेजनको अक्वारियममा जाने बाटो चाहिँ यतैबाट लोकेसनले मलाई देखाएपछि यही बाटो जानुपर्ने हुन्छ। हेर्नु न अगाडि पुरै छाता ओढेर पुरै बजारमा गाडी, यो चाहिँ पुरा सब्जी गाडी रहेछ। म चाहिँ त्यो लोकल बजार हुँदै म्याप अनुसार हिँडेर जानुपर्ने हुन्छ, नत्र भने कहाँ हराउनै सकिन्छ। ट्याक्सी नचढेर चट्ट चट्ट हिँड्दै हिँड्दै जाँदाखेरि रमाइलो भ्यूहरू पनि हेर्दै जान पाइन्छ। बब्बाल मजा आइरहेछ। जस अब जाडो पुरै छैन नि त अहिले, गर्मी लागिसक्यो। यो चाहिँ बिरुवाहरू, चट्ट सब्जीको बिरुवाहरू, हरेक किसिमका बिरुवाहरू हुन्छ। माथिको जस्तै बजार रहेछ। म चाहिँ लोकल बजारमा छिरेको छु। बाटो एकदम सर्टकट देखाएको छ यो म्यापले। यहाँ बाटो क्रस गर्ने ठाउँमा आइपुगेको छु। पुरा यो चाहिँ थेजन सहर रहेछ, ठुलै छ है। रमाइलो चाहिँ रमाइलो, बब्बाल रमाइलो, तर गर्मी गर्मी पनि हुन थालेछ। अब लगभग लगभग गर्मी सुरु महिना भयो। सो गर्मी महिनामा चाहिँ अलिकति होइन, यहाँको मान्छे चाहिँ गर्मीमा बाहिर खासै निस्किँदैन, जाडोमा चाहिँ मान्छे प्राय गरेर मान्छे चाहिँ बाहिर निस्किन्छ। अहिले चाहिँ गर्मी सुरु भयो, गर्मीको बेलामा चाहिँ अलिकति गर्मी नै हुन्छ। गर्मीको बेला धेरै गर्मी, जाडोको बेला अलिक धेरै नै जाडो हुने है, त्यस्तो हुन्छ। यहाँ कोरियामा चाहिँ अलिक अचम्म लाग्छ है। यहाँनिर रातो बत्ती बलिरहेछ, त्यही भएर मैले पर्खेको। मान्छे जस्तो के हल्लिरहेछ नि एडभर्टाइजको लागि यो चाहिँ है। पुरा तलबाट हावा आउँछ माथि, फुर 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 गर्दै बस्छ क्या। यहाँ पनि त्यस्तै छ एउटा। म चाहिँ चट्ट हिँड्दै जाँदैछु आज। बिन्दासको समय भइरहेछ अहिलेको बेलामा चाहिँ एकदम जाडो पनि छैन, गर्मी पनि छैन, एकदम राइट टाइम भएको छ। सो त्यतिखेर चाहिँ यस्तो बेलामा चाहिँ घुम्न मजा आउँछ। अब भोलि पर्सि त अलिक ज्यादा नै गर्मी हुन्छ, गर्मीको बेला त घुम्न पनि सकिँदैन हौ, गर्मी नै हुन्छ। त म आज घुम्न एक्लै निस्केको छु। अब कोठामा बस्न मलाई त्यति उचित लाग्दैन, सो म घुम्न चाहिँ निस्किरहन्छु। आज मैले यहाँको बेस्ट भनेको चाहिँ थेजन अक्वारियममा आएको थिइनँ। अब मैले त्यो घुम्ने ठाउँ, मतलब म चाहिँ यो थेजन सहरमा घुमेकै छुइनँ भनौँ न, आएकै छुइनँ। त्यो टाइम भएको बेला यसो विकली एकचोटि, हप्तामा एकचोटि बिदा हुँदाखेरि चाहिँ चट्ट यसरी घुम्न निस्किने मजा आउँछ, रमाइलो हुन्छ, फ्रेस पनि हुने होइन। पुरा हिँड्दै हिँड्दै आएको। यहाँ फुल फुलेर है कस्तो दामी भएको, सुरुरु कस्तो दामी फुलेको छ है फुलहरू। बाफरे, जुम पनि पो हुन छोड्यो त अहिले त। पुरा फुलहरू फुलेको छ यहाँ यस्तै है, दामी पुरा भएको छ क्या, सट्टै फुलेको छ नि त फुलहरू।
म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु। गर्मी गर्मी पो हुने रहेछ अहिले चाहिँ। दिउँसो घाम लाग्छ नि त, घामले गर्दा गर्मी भएको कि। एउटा खोला रहेछ, खोलामा चट्ट आयो पुल, कस्तो दामी, यस्तो दामी रहेछ पुल पनि है। यता माथि त्यस्तै। यो चाहिँ पुरा थेजन सिटी। म थेजन सिटीमा आज चट्ट पारेर घुमिरहेको छु, चहलपहल हानिरहेको छु। हान्ने नै चहलपहल हो, अरू के हान्ने होइन। ल हिँडेर यहाँसम्म आइपुगिसकेको म त। पुरा बजारमा हिँडेको हिँडेँ है। पुरा यो ठुलो रोड रहेछ, पुरै गाडीहरू कुदिरहेछ है। गर्मी गर्मी छ यता त्यस्तै छ है। अनि यता तल त्यस्तै। जस म चाहिँ सिधै सिधा सिधै सिधै हिँडेर जानुपर्ने हुन्छ, अनि बल्ल त्यो ठाउँमा पुगिन्छ है। गर्मी रहेछ, चट्ट हिँडेको हिँडे है। रमाइलो छ, रमाइलो चाहिँ। तर एक्लै आएको छु। साथीहरू भएको भए चाहिँ अझ रमाइलो हुन्थ्यो। आज एक्लै आइयो। केही छैन, कोही कोही बेला त एक्लै पनि हिँड्नुपर्ने हुन्छ। मतलब म प्रायः गरेर चाहिँ एक्लै नै हिँड्छु। अब कतिको त अब के हो नि त, अब घुम्नु मन हुँदैन, के हुँदैन है। म चाहिँ अक्वारियममा चट्ट जानु पऱ्यो आज है। यहाँको अब त्यही नै लोकेसन त त्यही देखियो है, घुम्ने ठाउँ नै त्यही देखियो। त्यही भएर म चाहिँ त्यहाँ चट्ट जाँदैछु। हो, घाम लागेर पुरै घामै घाम है, घामै घाम, बबाल गर्मी भइरहेछ। जस भनौँ न, आज थेजन सिटीको पुरा टुर भइरहेछ, भ्रमण। थेजन सिटीमा कहिले आएर म घुमेकै थिइनँ नि त, सो मलाई धेरै कुराहरू थाहा थिएन है आज। तर यो कोरियामा चाहिँ धेरै सजिलो, म्यापले ठ्याक्क देखाउँछ है। वाह मान्छे रे, के हो त्यहाँ माथि जानुपर्ने हो कि के हो यार है? बाफ्रे, त्यो माथि हेर्नु त यस्तो छ बबाल है, पुरा मान्छे कराइरहेछन्। त्यहाँ माथि जानुपर्ने रमाइलो जस्तो छ है। पुरै धेरै मान्छेहरू भेला भएको छैन। अब त्यो के हो कसो हो थाहा छैन, अगाडि बुकिङ गर्नुपर्ने पो हो कि के पो हो है, अब थाहा छैन, म जान्न त्यहाँ चाहिँ। जाने पनि कता हो, माथि बब्बाल रमाइलो भइरहेको रहेछ। थेजन सिटीको भ्रमण बबाल भइरहेछ है आज गाइज, बबाल। चाहिँ के हो, पुरा खरायोको नक्साहरू बनाएर के के हो है, चट्ट मुन निक्लेको चट्ट कस्तो दामी रहेछ क्या, वाउ। अनि यता त्यस्तै अक्वारियममा पुग्नु लागेको म चाहिँ चट्ट त्यहाँनिर चाहिँ छिरौँ भनेको अँध्यारै पो होला जस्तो छ। ल बस्ने ठाउँ पनि कस्तो दामी है, अलिक भिआइपी ठाउँ रहेछ क्या यहाँ चाहिँ, मजै लाग्यो, मजेदार रहेछ, कस्तो दामी छ है। थेजन अक्वारियम चाहिँ यहीँ रहेछ। फाइनल्ली म चाहिँ आइपुगेको है, त्यहाँभित्र छिर्नु चाहिँ पर्नेछ। यहीँनिर बस आउँदैछ, मैले बस चढ्ने तरिका पनि थाहा नपाएर बसमै चढेन। बस चाहिँ यहाँ रहेछ है, चट्ट बसमा आउने हो, चट्ट घुम्नु पनि मिल्ने रहेछ, तर मैले त्यो थाहा नपाएर बस चढिनँ है। ल फाइनली थेजन अक्वारियममा है देख्न सक्नुहुन्छ नि यहाँ। ल फाइनली म अक्वारियममा आइसकेको छु, पछाडि देख्नुहुन्छ चट्ट टिकट काट्नु पर्दो रहेछ। म चाहिँ बेलुकी बेलुकी आएर होला 2 मान चाहिँ गइहाल्यो। 2 मानमा टिकट काटेर भित्र पनि मैले चेक गर्नुपर्ने हुन्छ। चट्ट टिकट चाहिँ आइसक्यो, टिकट लिएर भित्र छिर्नुपर्ने हुन्छ है, भित्र चेक गर्नुपर्ने हुन्छ। भित्र छिरिसकेपछि कत्रो मुढा जस्तो रहेछ यहाँ बनाएको रहेछ है। अक्वारियममा त माछा मात्रै राखेको रहेछ नि त है, माछाहरू चट्ट है, बबाल गरी माछाहरू। पुरा सेतोवाला स्नेक रहेछ यार, के हो सेतोवाला स्नेकको के स्टोरी हो कि के हो है, लाइफमा पहिलोचोटि देख्दैछु। वाह, यहाँ चाहिँ बब्बाल लाग्यो। ल यहाँ चाहिँ हो नि त आउनुपर्ने, यस्तो ठाउँमा हो नि त। यहाँ चाहिँ बब्बाल रहेछ है, पुरै माछै माछा है। वाह, मान्छे रहेछ कि ऊ भित्र हेर्नु त, मान्छे खिचिरहेछ पुरै। गड, कत्रो धेरै माछाहरू है यहाँभित्र त पुरै मान्छे नै छ ऊ पर। Welcome to Daejeon aquarium आइसकेको छु म, भित्र घुमेको घुमेको। ल यार, मैले मिनी यो थोइजी भने चाहिँ बल्ल देखेँ यहाँ। यहाँ रहेछ है, बङ्गुर पनि राखेको हुँदो रहेछ कि यसरी अक्वारियममा, मैले पहिलोचोटि देखेँ। ऊ केटो त त्यहाँ छ त है। ल यो मिनी थोइजी, मिनी पिग, नाम पनि मिनी पिग अरे होइन, केटो त त्यहाँ छ त ऊ। ल बङ्गुरलाई पनि राखेको हुँदो रहेछ है। ल मिनी थोइजी नाम चाहिँ। अनि यो झन् सानो सुँगुरको बच्चा रहेछ है, सुँगुरको बच्चा होइन ठुलै हो यो, तर जाति नै यस्तै खालको रहेछ है, प्रजाति पुरै सानो के बिचराले यहाँ यो दिन्छ भनेर आएको होला, छैन। के छ केटो त माथि चढेर बसिरहेछ त, यो के हो यस्तो?
यहाँ चाहिँ भालु आयो है, भालु। वाउ, ठुल्ठुला रहेछ नि दुईटा चाहिँ। भेडाहरू पनि राखेको छ यिनीहरूले, भेडा, सानो भेडाको बच्चा, यहाँ ठुलो। फाइनली गाइज, म चाहिँ थेजनको अक्वारियमभित्र चट्ट घुमेर निस्किसकेको छु बाहिर। अब चट्ट घुम्दै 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 आफ्नो डेस्टिनेसनतिर त लाग्नुपर्ने हुन्छ। जस अब गर्मी महिना सुरु भएर होला, एकदम रमाइलो ठाउँहरू, फुल फुलेको ठाउँहरू छ, एकदम रमाइलो। गेट चाहिँ ढुङ्गाको रहेछ कि क्या हो, सिमेन्टको बनाएको जस ढुङ्गाको जस्तो देखिएको छ। यो भनेको चाहिँ थेजनभित्र पर्ने थेजन अक्वारियम। जस एक दिन घुम्न आउनलाई चाहिँ हल्का रमाइलो रहेछ। पार्किङ पनि क्या चट्टको बनाइदिएको है, ट्याक्सी पार्किङ, बस पार्किङ, अरू ठुलो गाडीहरू पार्किङ रहेछ। चट्ट यसरी घुम्दै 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 माथि जाने रहेछ। त्यहाँ छ अक्वारियम चाहिँ, अनि म त्यहाँ घुमेर आइसकेँ। जस एक दिनको घुम्नुको लागि चाहिँ रमाइलो ठाउँ रहेछ। जस यत्तिको चट्ट सरर है। यहाँ चाहिँ बस, म चाहिँ बस चढेर जाउँ कि ट्याक्सी चढेर जाउँ, दुइटामा एउटा चढेर जानुपर्ने हुन्छ। फाइनली गाइज, म चाहिँ घुमेर पनि चट्ट थेजन स्टेसनमा आइपुगिसकेँ। अब यहाँबाट टिकट काटेर जानुपर्ने हुन्छ फेरि मैले है। आमा, म बसमा चढेको है, खनको घुम्ने ठाउँ पनि थिएन है, मान्छे कत्रो भिड, मान्छेको त्यत्रो भिड मैले आजसम्म देखेको थिइनँ। थेजन स्टेसन है यो चाहिँ, थेजन स्टेसनमा भएको यो फुलबारी। थेजन स्टेसन पनि बब्बाल ठुलै रहेछ है, यता पनि पुरै पुरै। मैले चाहिँ यो सेल्फ टिकट किनेँ, आफै किन्ने। यहाँ चाहिँ काउन्टर छ, तर काउन्टरमा लाइन नउभिएन, छेउमा एउटा मेसिन हुन्छ, त्यहाँ जाने टक्क यसरी किन्ने है। अब यहाँ टक्क हेरेर जानुपर्ने हुन्छ। 5 नम्बर लाइनमा जानु भनिरहेछ मलाई, 5 नम्बर लाइन। मलाई त गाह्रो पनि भएन नि खोज्नलाई, यहीँ सट्ट छ, अगाडि छ नि त। 5 र 6 नम्बर लाइनमा टक्क चढ्ने, यो लगेर यहाँबाट तल झर्ने। यो थेजन एरिया त पुरा व्यस्त हुने ठाउँ रहेछ है। कस्तो है, यताबाट ट्रेन आएको आइ भर्खरै गयो, त्यो अहिले गएर चाहिँ यो पनि रेडी, माथिबाट पनि आउँदैछ है। अब यहाँ मेरो ट्रेन, मैले चढ्नुपर्ने ट्रेन पनि आउँदैछ। बब्बाल ट्रेन त कसरी जोडेको हुँदो रहेछ है यस्तो, बाफरे, के हो है, लास्ट खतरनाक हुँदो रहेछ नि त। अनि यो जानलाई रेडी भएछ, माथिबाट पनि पुरा आइरहेछ ऊ पर है। अब यहाँनिर चाहिँ मैले चढ्ने ट्रेन आउँदैछ, उहाँ पारि चाहिँ केटिएक्स आउँदो रहेछ त्यहाँ पारि। अब मैले चाहिँ यहाँ पर्खिरहेको छु। मान्छेहरू कति धेरै छ क्या आज, खै के प्रोग्राम थिएछ यहाँ थेजनमा, हेर्नु न मान्छेहरू कति धेरै। केटिएक्सको लाइन यहाँ मैले चढ्ने अब आइटिएक्स, मैले चढ्ने ट्रेन आयो नि त, आँखा पालेर तल ऊ कताको यहाँ आयो। यो मैले चढ्ने ट्रेन आइटिएक्स सेमाउल भनेको यही हो। उसको मुख चाहिँ मसँग आइपुग्छ कि पुग्दैन है, अब हेरौँ है। आयो ट्रेनको अगाडि यसरी चट्ट हिँड्न पाउँदा बबाल बबाल, यो सफा हुन्छ अलिक। मान्छे आज धेरै नै रहेछ, आज पनि धेरै भयो। ट्रेन चाहिँ छोडियो, अब आफ्नो गन्तव्यतिर लाग्नु। म जहिले यो बाटो छिर्छु नि त होइन, यहाँ तल चाहिँ अर्कै खालको छ नि त, यता पिक्चरहरू छ चट्टै, यता ऐना छ, यहाँ पनि ऐना छ। आजको दिन पनि यत्तिकै घुमाएर सिद्ध्याएँ मैले है। टाइम भनेको यसरी सकिन्छ क्या, अब बेलुका हुन लाग्यो नि त, अब सकिनु लाग्यो। यहाँबाट बस चढ्नुपर्छ, यताबाट ट्याक्सी चढ्नुपर्छ। गन्तव्यमा आइसकेपछि बिन्दास भयो नि त। यहाँ साइकल ल्याएको भए साइकल हुन्थ्यो, स्कुटी ल्याएको भए स्कुटी हुन्थ्यो, साइकल पनि छैन, स्कुटी पनि छैन। कस्तो लाग्यो गाइज भिडियो? राम्रो लाग्यो कि एउटा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। आजको भिडियोलाई म यति भन्दै यहाँ एन्डिङ गर्न चाहन्छु। Thank you so much, bye bye.